नेचा सल्यानमा विकास ओझेलमा, उद्घाटनमा उड्यो 18 लाख। नेचा सल्यान गाउँपालिकामा रिबन काट्ने उत्सव महँगो, जनताको पसिना सस्तो। नेचा सल्यान गाउँपालिकाले प्रशासनिक भवन बनायो, त्यो कुरा त राम्रो हो, तर भवन बनिसकेपछि गरिएको उद्घाटन कार्यक्रमको खर्च हेर्दा प्रश्न उठ्न थाल्छ, यो भवन जनताको सेवा गर्न बनाइएको हो कि खर्च गर्ने बहाना बनाउन? यस विषयमा शानदार मिडियाले यसअघि पनि रिपोर्टिङ गरिसकेको छ। महालेखा परीक्षकको प्रतिवेदनले समेत औँला उठाएपछि फलोअप रिपोर्ट तयार पार्दैछौँ। प्रतिवेदन अनुसार गाउँपालिकाले आर्थिक वर्ष 81-82 मा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रशासनिक भवन उद्घाटन गराउँदा 18,50,000 खर्च गर्यो। अझ गम्भीर कुरा त के छ भने दर्शकवृन्द, यो खर्चका लागि छुट्टै बजेट विनियोजन नै गरिएको थिएन। बजेट नभएको शीर्षकमा रकमान्तर गरेर खर्च गरिएको भन्दै महालेखाले यसलाई नियमसम्मत नदेखेको उल्लेख गरेको छ। गाउँपालिकाले आन्तरिक आम्दानी जम्मा 48,57,000 रहेको अवस्थामा उद्घाटन कार्यक्रममा 18,50,000 खर्च गरिएको उल्लेख छ। उद्घाटन कि खर्च महोत्सव? भुक्तानी विवरण हेर्दा उद्घाटन कार्यक्रम केवल औपचारिक समारोहमा सीमित देखिएन, खर्चको लामो सूची नै तयार पारिएको छ। हेर्नुहोस् यो विवरण। प्रशासनिक भवन उद्घाटन कार्यक्रममा प्रयोग भएको सवारी साधन भाडा 3,42,000 लेखिएको छ। खाना खाजा खर्च 1,04,650 लेखिएको छ। खाना खाजा खर्च 2,30,340 लेखिएको छ। प्रशासनिक भवन उद्घाटनमा सवारी साधन सशस्त्र प्रहरीले लिए बापतको भाडा भुक्तानी 25,000 लेखिएको छ। गाउँपालिकाको भवन उद्घाटनमा भएको अन्य खर्च भुक्तानी भनेर 66,186 रुपियाँ उल्लेख गरिएको छ। प्रशासनिक भवन उद्घाटन कार्यक्रममा प्रयोग भएको साउन्ड सिस्टमको भाडा मात्रै फिर्ता लैजाँदा 20,000 रुपियाँ उल्लेख छ। साउन्ड सिस्टम भाडामा प्रयोग गरिए बापत रकम भुक्तानी भनेर 1,46,900 लेखिएको छ। प्रशासनिक भवन उद्घाटनमा भएको अन्य खर्च भुक्तानी भनेर 60,000 उल्लेख गरिएको छ। महालेखाले यति मात्र होइन दर्शकवृन्द, अन्य विषयमा पनि गम्भीर प्रश्न उठाएको छ। प्रशासनिक भवन उद्घाटनमा पञ्चेबाजा बजाउनेको पारिश्रमिक 7,350 लेखिएको छ। प्रशासनिक भवन उद्घाटनमा भएको अन्य खर्च भुक्तानी भनेर 27,510 रुपियाँ लेखिएको छ। प्रशासनिक भवन उद्घाटनमा सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण बापतको भुक्तानी भनेर 28,000 उल्लेख गरिएको छ। प्रशासनिक भवन उद्घाटनमा भएको खर्च भुक्तानी भनेर फेरि 10,000 खर्च गरिएको छ। गाउँपालिकाले पटक पटक विभिन्न शीर्षकमा यसरी खर्च गर्दै आएको छ। प्रशासनिक भवन उद्घाटनमा प्रयोग भएको भनेर तोरण र कार्यालयका लागि सामग्री खरिद बापत करिब 41,580 रुपियाँ खर्च भएको छ। पालिकाको प्रशासनिक भवन उद्घाटन खरिदमा गरिएका सामग्रीको बिल बमोजिमको भुक्तानी रकम भनेर 2,91,427 रुपियाँ उल्लेख छ। यस्तै गाउँपालिकाले भवन उद्घाटनमै अतिथि सत्कारका लागि खरिद गरिएका सामग्रीहरूको भुक्तानी भनेर 1,04,275 रुपियाँ खर्च गरेको छ। भवन उद्घाटनका लागि ल्याइएको खादाको रकम भुक्तानी 1,57,479 रुपियाँ उल्लेख छ। भवन उद्घाटन कार्यक्रममा खाजामा भएको अर्को खर्च विवरण पनि 1,380 रुपियाँ छ। प्रशासनिक भवन उद्घाटन कार्यक्रममा भएको खर्च भुक्तानी भनेर 35,903 रुपियाँ उल्लेख छ। अचम्म लाग्दो कुरा त के छ भने दर्शकवृन्द, प्रशासनिक भवन प्रवेश पूजामा भएको खर्चमा 1,50,000 रुपियाँ खर्च भएको छ। यससँगै अनियमित भएको खर्च भनेर महालेखाले प्रतिवेदनमा उल्लेख गरेको छ 18,50,000, जहाँ आम्दानीको आधा हिस्सा उद्घाटनमै खर्च गरिएको छ। यस्ता शीर्षक जोड्दा खर्चको आकार झन अचर्को देखिन्छ। महालेखाले राष्ट्रपतिको आवागमनका क्रममा भएको हेलिकप्टरको खर्च समेत समावेश नभएको उल्लेख गरेको छ। अर्थात् वास्तविक खर्च अझै बढी हुन सक्ने संकेत छ। प्रश्न अध्यक्ष र उपाध्यक्षलाई। गाउँपालिका अध्यक्ष धनजन राई र उपाध्यक्ष बिना राईको नेतृत्वमा रहेको स्थानीय सरकारले विकासका प्राथमिकता तय गर्दा उद्घाटन कार्यक्रमलाई किन यति महत्त्वपूर्ण दियो, जबकि गाउँपालिकाका सडक, खानेपानी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानीको खाँचो छ। त्यही बेला लाखौँ रुपियाँ भोज, स्वागत, साउन्ड सिस्टम, सजावट र अतिथि सत्कारमा खर्च गर्नु कति न्यायोचित हो? भवन उद्घाटन एक दिनको कार्यक्रम थियो, तर त्यो कार्यक्रममा खर्च भएको 18,50,000 रुपियाँले कतिवटा विद्यालयमा फर्निचर पुग्यो, कतिवटा किसानलाई अनुदान दिन सकिन्थ्यो, कतिवटा टोलमा खानेपानी विस्तार हुन सक्थ्यो, यसको हेक्का कसैले राखेको छैन। महालेखाको प्रतिवेदनले औँल्याएको यो खर्च अब केवल बेरुजोगको विषय मात्र होइन, स्थानीय तहको प्राथमिकता र वित्तीय अनुशासनमाथिको गम्भीर प्रश्न बनेको छ।
नेचा सल्यानका नागरिक अहिले सोधिरहेका छन्, भवन बनाउनु ठुलो उपलब्धि हो कि उद्घाटनलाई नै महत्त्व बनाउने प्रवृत्ति? जनताको पैसाले बनेको भवनभन्दा को उद्घाटनको महँगो नै चर्चा बन्नु आफैमा स्थानीय सरकारको विडम्बना होइन र? बाँकी फलोअप रिपोर्टमा देखाउँदै जानेछौँ।